आफ्नो स्थापनाकालदेखि हालसम्म नेपाल प्रहरी यो देशका हरेक सङ्घर्ष र परिवर्तनको साक्षी रहेको छ। यी परिवर्तनहरूले हामीलाई के सिकाएको छ भने प्रहरीले समाज र समयको ढुकढुकी बुझ्न जरुरी छ। अबको जमानामा लट्ठी बन्दुक बोकेर गरिने ड्युटीबाट मात्र प्रहरीले जस पाउन सक्दैन। सुरक्षा जस्तो संवेदनशील सेवामा काम गर्नुपर्ने भएकोले प्रहरीले कानुन बमोजिम कानुन, समाज र परिवर्तनका नियमलाई बुझ्नुपर्छ र त्यसका लागि आफ्नो अध्ययन र बुझाइको दायरा र धारणालाई बृहत बनाउनु जरुरी छ। विशेषतः द्वन्द्व उपरान्त सङ्क्रमणकालीन समाजमा नेपाल प्रहरी लगायतका सुरक्षा निकायले शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा सामना गरिरहनु परिरहेको अप्ठ्यारोको सामना र समाधान गर्दै आम नागरिकलाई सुरक्षाको प्रतिभूति दिलाउन कुनै पनि समस्या र विषयवस्तुलाई केवल सुरक्षाको निकायको दृष्टिकोणले मात्र सीमित नरही एक सामान्य नागरिकको दृष्टिकोणबाट पनि विश्लेषण गर्नुपर्ने हुन्छ, जुन कुराको उठान यस पुस्तकमा भएको मैले पाएको छु। र यस पुस्तकको जुन शोधबाट प्राप्त भएको निष्कर्ष छ, यसको अनुकरणबाट अनुसरणबाट नेपाल प्रहरीको विकास र रूपान्तरणको लागि यसले कोसे ढुङ्गा साबित हुने कुरा पनि मैले विश्वास लिएको छु।